Hello guys, good morning everyone. सबै सन्चै हुनुहुन्छ होला। ओ गाइज, म चाहिँ दीपक विसी। सो गाइज, हजुरहरूलाई चाहिँ म एउटा कुरा भन्न मन लागेको हुनाले चाहिँ हजुरहरूलाई चाहिँ म एउटा कुरा सानो गुनासो यानि केही कुरा भन्न गइरहेको छु। सो गाइज, म चाहिँ थोरै थोरै अब ट्राभलिङ एन्ड फ्यामिलीको भ्लगहरू बनाइरहन्छु। सो गाइज, अब हजुरहरूको साथ सपोर्ट पनि चाहिन्छ होइन। अब के गर्ने, हजुरहरूले चाहिँ साथ सपोर्ट गर्नुहुन्न। अब कुनै नराम्रो भिडियो भयो भने चाहिँ तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहुन्थ्यो होला। सो गाइज, अनि सानो सानो क्रिएटरहरूलाई चाहिँ तपाईँहरूले साथ सपोर्ट गर्नुहुन्न। र गाइज, हजुरले चाहिँ अब के भन्ने, हजुरहरूलाई चाहिँ हजुरहरूले चाहिँ यसो साथ सपोर्ट गरिदिनु पऱ्यो। सो गाइज, मैले चाहिँ डेली डेली भ्लग चाहिँ हाल्न पाएको छैन, केही समस्या पनि छ मेरो। ओके, अब यदि समस्याहरू पुरा भइसक्यो भने, समस्याहरू फिनिस भइसक्यो भने चाहिँ मैले अनिवार्य रूपमा चाहिँ डेली भ्लगहरू हाल्नेछु, भ्लग कन्टेन्टहरू हाल्नेछु गाइस। ओके, हजुरले चाहिँ यति चाहिँ मेरो काम चाहिँ गरिदिनु पऱ्यो। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। सो गाइस, यति नै हो मेरो कुरा। Okay, thank you. Hello guys, welcome my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। सो फाइनली म चाहिँ आज यता बढिया लालपुरतिर आएको छु। सो गाइज, आजको भ्लग चाहिँ यतैबाट स्टार्ट गरेको छु। ओके, हजुरहरूलाई चाहिँ म यतातिरको गाउँ देखाउन गइरहेको छु। Okay guys, let's go.
Hello guys, welcome my YouTube channel. Okay guys, video के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। सो गाइज, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। Okay, thanks for watching. Okay, thank you so much.
टक्क यतातिर देख्न सक्नुहुन्छ, मस्त गाउँ रहेको छ गाइस। अनि यतातिर केलाको खेती गरिएको छ। अनि यो चाहिँ रोड रहेको छ नि, यता साइडमा चाहिँ मैले गाडी पार्किङ गरेर राखेको छु। अनि टक्क यता चाहिँ मन्दिर रहेको छ गाइस। टक्क यतातिर देख्न सक्नुहुन्छ। अनि यतातिर गाउँ रहेको छ। टक्क एकदमै राम्रो गाउँ रहेको छ गाइस। ओके गाइस, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई चाहिँ कन्टिन्यू गर्नु होला। Thank you.
Guys, एकदमै बबाल रुख रहेको छ, हजुरले चाहिँ देख्न सक्नुहुन्छ। अनि यता चाहिँ गोरु रहेको छ, अनि यता परालको माच रहेको छ गाइस। अनि यता घरतिर थुप्रै मान्छेहरू बसिराख्नु भएको छ। ओके, फाइनली गाइस, म चाहिँ अब यता लालपुर बढियाबाट चाहिँ रिटर्न हुँदैछु। सो गाइस, हजुरले चाहिँ देख्न सक्नुहुन्छ, माहौल चाहिँ एकदमै रमाइलो रहेको छ, एकदमै खुल्ला वातावरण रहेको छ गाइस। अनि रोड चाहिँ एकदमै सफा र क्लिन रहेको छ। सो गाइस, हजुरले चाहिँ देख्न सक्नुहुन्छ है, म चाहिँ यताबाट रिटर्न गइरहेको छु। गाइज, अगाडि चाहिँ हजुरले देख्न सक्नुहुन्छ, यता स्कुल रहेको छ। अनि अगाडि चाहिँ एउटा बरको पिपलको रुख रहेको छ गाइज। अनि यतातिर चाहिँ यता लालपुर चौराहा जाने बाटो रहेको छ। सो गाइज, म चाहिँ यता लालपुर चौराहातिर गइरहेको छु अहिले चाहिँ, हजुरले चाहिँ देख्न सक्नुहुन्छ है गाइज। ओके, म चाहिँ यता ड्राइभिङ गर्दै गइरहेको छु गाइज। अनि यता मजाले आज चाहिँ अलिकति गर्मी पनि भएको छ, घाम पनि लागेको छ गाइज। फाइनली गाइज, म चाहिँ यता लालपुर चौराहा नजिकै पुगिसकेको छु। अनि थुप्रै मान्छेहरू पनि गइराख्नु भएको छ। अनि उताबाट चाहिँ ट्र्याक्टरहरू पनि आइरहेको छ गाइज। अब चाहिँ म चाहिँ आफ्नै कर्मथलो अत्तरियातिर पनि गइरहेको छु। जस्ट अगाडि चाहिँ हजुरले चाहिँ मेन हाइवे देख्न सक्नुहुन्छ अनि थुप्रै गाडीहरूको आवजावत पनि देख्न सक्नुहुन्छ गाइज। ओके, अब अत्तरिया गएर नै भेटौँला नि गाइज। हजुरलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। अनि यतातिर चाहिँ मन्दिर रहेको छ, हजुरले देख्न सक्नुहुन्छ गाइज। अनि मन्दिर हाम्रो यता लालपुर खैराना पुल नजिकैको मन्दिर रहेको छ। अनि यता चैतन्यपुर जाने र साथै म चाहिँ अब यता खैराना पुल नजिकै पुगिरहेको छु गाइज। जस्ट अगाडि चाहिँ खैराना पुल रहेको छ। अनि गाडीहरूको पनि आवजावत भइरहेको छ गाइज। एकदमै बबाल भ्यू रहेको छ अगाडि जङ्गलको, हजुरले चाहिँ देख्न सक्नुहुन्छ। Okay guys.
ओके गाइज, सो फाइनली म चाहिँ यता अत्तरिया बजार नजिकै पुगिसकेको छु। जस्ट अगाडि चाहिँ अत्तरिया बजार रहेको छ। यो चाहिँ अहिले चाहिँ पूर्व लाइन रहेको छ गाइस। म चाहिँ अब अत्तरिया पुगिसकेको छु। हजुरले देख्न सक्नुहुन्छ यता अत्तरिया बजार रहेको छ भनेर। सो गाइस, अब गाइस, म चाहिँ अब यता बस पार्कतिर गइरहेको छु। सो गाइस, हजुरले चाहिँ देख्न सक्नुहुन्छ, म चाहिँ यता बस पार्कतिर गइरहेको छु। अनि यतै अनि अत्तरिया चौराहा रहेको छ गाइस। ओके, म चाहिँ अब यता बस पार्कतिर जाँदैछु गाइस। हजुरले चाहिँ देख्न सक्नुहुन्छ, अगाडि चाहिँ अटो आइरहेको छ।
गाइस, फाइनली म चाहिँ यता बस पार्कतिर आइसकेको छु। उता लालपुर गएको थिएँ, लालपुरबाट रिटर्न भएर आइसकेको छु गाइस। टक्क यता साइडमा चाहिँ यसरी गाडी मैले पार्किङ गरेको छु। अनि टक्क यतातिर पसलहरू देख्न सक्नुहुन्छ। टक्क यो चाहिँ बस पार्क रहेको छ। अनि यता साइडमा पनि पसलहरू रहेको छ गाइस। ओके गाइस, म चाहिँ फाइनली पुगिसकेँ बस पार्क। गाइस, यता पारबाट चाहिँ एउटा बस आएको छ अनि यता नि बस आएको छ। थुप्रै गाडीहरू पनि छन् गाइस। ल है, एउटा गाडी आयो भने थुप्रै अटोहरू पनि जाने गरेको छ गाइस। यतातिर यस्तो छ है हालत चाहिँ। ल हेर्नुहोस् है, टक्क यतातिर हालत चाहिँ यस्तो छ गाइस।
ओके, सो फाइनली म चाहिँ अब बेलुकाको समयमा यता धनगढीतिर गइरहेको छु गाइस। अहिले चाहिँ म यता मनेरा पुल नजिकै पुगिरहेको छु गाइस। हजुरले चाहिँ देख्न सक्नुहुन्छ, जस्ट अगाडि चाहिँ मनेरा पुल रहेको छ। सो गाइस, यता साइडमा चाहिँ मन्दिर पनि रहेको छ गाइस। अहिले चाहिँ यता पुलको निर्माण भइरहेको छ गाइस। गाइस, म चाहिँ अब यता धनगढीतिर गइरहेको छु। अनि म चाहिँ यता क्याम्पस रोडतिर जाने भइएको छ गाइस। अनि हजुरले चाहिँ देख्न सक्नुहुन्छ, थुप्रै गाडीहरूको पनि आवतजावत भइरहेको छ। सो गाइस, अनि अहिले चाहिँ बेलुकाको अलिअलि सन्ध्या समय भइसकेको छ। लाइटहरू खासै बलेको छैन। हजुरले चाहिँ देख्न सक्नुहुन्छ, अहिले लाइट लगभग लगभग थोरै थोरै बलिरहेको छ गाइस। गाइस, फाइनली म चाहिँ यता धनगढीतिर गइरहेको छु। अनि यतातिर देख्न सक्नुहुन्छ, एकदमै लाइटिङै लाइटिङ लागेको छ गाइस। अनि एकदमै हरियाली मौसम पनि रहेको छ। सो गाइस, हजुरले चाहिँ देख्न सक्नुहुन्छ, यता लाइटहरू एकदम बबाल लागिरहेको छ गाइस। ओके गाइस, म चाहिँ अब यता धनगढी चौरा नजिकै लगभगै पुगिरहेको छु गाइस। अब जस्ट अगाडि चाहिँ धनगढी चौरा पनि रहेको छ, हजुरले देख्न सक्नुहुन्छ। अनि यता गाडीहरू, थुप्रै गाडीहरू पनि आइरहेका छन् गाइस। अब चाहिँ म यता क्याम्पस रोडतिर गइरहेको छु। सो गाइस, हजुरले चाहिँ देख्न सक्नुहुन्छ है गाइस।
ओके गाइस, म चाहिँ यता धनगढी क्याम्पस रोडतिर आएको छु। टक्क हजुर चाहिँ यता देख्न सक्नुहुन्छ, माहौल चाहिँ यस्तो रहेको छ गाइस। बेलुकाको समय भइसकेको छ। टक्क यता साइडमा गाडी देख्न सक्नुहुन्छ। अब यता क्याम्पस रोडतिर आएको छु गाइस। अब यताबाट चाहिँ गाइस म चाहिँ अब फर्किने छु। सो गाइस, क्याम्पस रोड आइसकेको छु। अब यताबाट चाहिँ रिटर्न आफ्नै कर्मस्थल जानेछु गाइस। टक्क यतातिर हजुरले चाहिँ देख्न सक्नुहुन्छ माहौल चाहिँ यस्तो रहेको छ। टक्क गाइस, यतातिर टक्क यतातिर पनि देख्न सक्नुहुन्छ, यता फुलबारी जाने, हँसुलिया जाने गाडीहरू लागिरहेका छन्। टक्क यता कुमारी ब्याङ्क रहेको छ नि। टक्क यता माहौल चाहिँ यस्तो रहेको छ।
ओके गाइस, म चाहिँ यता धनगढीबाट अब रिटर्न भएर आफ्नै कर्मथलोतिर पनि गइरहेको छु गाइस।
गाइस, यता यो गेटा टक्क यता टक्क म पनि त्यहाँ गेटा पुगिसकेको छु। टक्क यता देख्न सक्नुहुन्छ गाइस है। गाइस, यता फाइनली अटोमा जान लागेको छु। यो धनगढीबाट एकजना बहिनी। सो फाइनली धनगढीबाट पनि आएर अत्तरिया पुगिसकेको छु गाइस। टक्क हजुर चाहिँ देख्न सक्नुहुन्छ, अत्तरिया आफ्नो कर्मथलो जन्मथलोतिर पुगिसकेँ गाइस। अब सो गाइस, घरतिर जानेछु। अँध्यारो पनि राति पनि परिसकेको छ गाइस। टक्क यता चाहिँ चौरा रहेको छ। अनि यता चाहिँ धनगढीबाट आउने बाटो रहेको छ गाइस। अनि यतातिर उतापट्टि चाहिँ जाने बाटो रहेको छ। सो गाइस, फाइनली अब पुगिसक्यो। अब घर गएर भेटौँ है गाइस। ओके गाइस, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। सो गाइज, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। ओके, नेक्स्ट भ्लगमा मिल्छौँ। Okay, thanks for watching. Okay, bye bye guys.